यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यसै विद्यालयको नेपाली शिक्षक केशव नेपालको तर्फबाट न्यानो अभिवादन। गद्य कविता वाचनको लागि अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कविताको शीर्षक छ लिन आऊ छोरा। यो कविता वृद्धाश्रममा बसेकी एउटी आमाले आफ्नो छोरालाई सन्देश मार्फत पठाएको भावमा आधारित छ। कविता यसरी सुरु हुन्छ। तिमी जन्मिँदा मलाई लामो व्यथा लागेको थियो। तिमी जन्मिँदा मलाई लामो व्यथा लागेको थियो। मेरो जिन्दगीको अन्तिम व्यथा यही हुन्छ कि जस्तो लागेको थियो। मेरो शरीर यसरी दुखेको थियो मानौ म होयल माछाको मुखभित्र परेर चपाइँदै गरेकी सानी मछली हुँ। मेरो शरीर यसरी पोलेको थियो मानौ म दक्ष प्रजापतिको यज्ञमा होमिँदै गरेकी सती हुँ। त्यति बेला मेरो पेटलाई कसैले दुई चिरा पारेर बीचबाट टुक्र्याइदिए जस्तो लागेको थियो। छरिएका आन्द्रा भुँडीहरू समेटेर आफ्नै पेटमा हाल्ने असफल प्रयास गर्दै गरेकी म भित्रकी मलाई पर बसेर हेरिरहेकी थिएँ मैले। तर जब डाक्टरले रक्ताम्य तिमीलाई मेरो हातमा ल्याएर राखिदिए, त्यति बेला म कुनै मछली थिइनँ, त्यति बेला म कुनै सती थिइनँ, त्यति बेला मेरा शरीरभित्रका अङ्गहरू म भित्रै थिए। म अर्कै भएकी थिएँ, म बहादुर भएकी थिएँ, म वीराङ्गना भएकी थिएँ। मसँग संसार जित्ने आँट थियो, किनकि म आमा भएकी थिएँ नि त। म माता जननी जन्मदाता भएकी थिएँ। मेरो छाती पहिलो पटक गुरुताको भावले रसाएको थियो। तिमीले स्तनपान गर्दा मेरो प्रेम आत्मिक भएको थियो, आध्यात्मिक भएको थियो। तिमीलाई ईश्वरको सानो अंश सम्झिएर मैले तिम्रो निधारमा दीर्घ चुम्बन गरेकी थिएँ। काठको पिर्कामा रातो माटो पोतेर बाँसको सिन्काले ठुला अक्षरमा तिमीले लेखेको आमा शब्द पढ्दा म खुसीले अलल्लिएकी थिएँ। बिना चप्पल तिमीलाई काँधमा हालेर गाउँतिर दगरेकी थिएँ, चिच्याएकी थिएँ र मेरो छोराले आमा लेख्न सिक्यो। तर आज समय फेरिएको छ बाबु, तिमी ठुलो मान्छे भएका छौ। तिमी तिम्रो श्रीमतीको श्रीमान भएका छौ, तिम्रो बच्चाको पिता भएका छौ। तिमी सधैँ ठुलो मान्छे हुनु, सयौँ जुनी बाँच्नु बाबु। तिमीले छोडेर गएको वृद्धाश्रमको छेउमा एउटा ठुलो जङ्गल छ। त्यो जङ्गलमा धेरै बाँदरहरू उफ्रिरहन्छन्। बिहान साँझ नचाहँदा नचाहँदै पनि मेरो नजर त्यो जङ्गलतिर परिरहन्छ। जब कुनै बाँदरले आफ्नो बच्चोलाई काँधमा बोकेर हिँड्छ, त्यति बेला मलाई तिमी याद आउँछौ बाबु। जब कुनै सुन्दरीले आफ्नो बच्चोलाई स्तनपान गराउँछे, त्यति बेला म भित्रको ममता छाती हुँदै सलल्ल बग्छ बाबु। जब कुनै कोमल शिशु आवाज सुन्छु, त्यति बेला मेरा नाति नातिनाको याद आउँछ। जब कुनै कोमल नारी स्वर सुन्छु, बुहारीको याद आउँछ। मलाई यो वृद्धाश्रम मसान घाट जस्तै शून्य महाशून्य लाग्छ बाबु। कसैले जब यहाँ मलाई बिचराको नजरले हेर्छ, त्यति बेला पृथ्वीभित्र भासिँदै भासिँदै गएको जरा भएको कुनै पिप्पलको वृक्ष जस्तै देखिन्छु म। आजकल दमले मेरो छाती साह्रै चर्किन्छ। राति जब दमले सास फेर्न गाह्रो हुन्छ त्यति बेला ए कोही छ भनेर बोलाउँदा कोही बोल्दैन बाबु। ए मलाई पानी देऊ न भन्दा कोही आउँदैन बाबु। मलाई निसन्तान भए जस्तै लाग्छ, बाँझी भए जस्तै लाग्छ, सन्तानहीन भए जस्तै लाग्छ। आफ्नो सन्तानलाई सबैले ठुलो मान्छे भएको हेर्ने इच्छा गर्छन्। भगवान्सँग सधैँ प्रार्थना गर्छन्, मेरो बच्चा ठुलो होस्, तर मलाई तिमी एकपटक फेरि सानो भएको हेर्ने रहर छ बाबु। मलाई फेरि हाम्रो घरमा आउने रहर छ, सानो नातिलाई कोखाइ कोखाइ भन्दै खुवाउने रहर छ। मेरी नातिनीको लट्टा परेको कपाल नदुखाइकन काइयोले कोर्ने रहर छ। तिमी अफिसबाट गलेर आउँदा तिम्रो गलेको टाउको काखमा राखेर तेलले मालिस गरिदिने रहर छ। हाम्रो घरको कौसीमा मेरी बुहारीसँग गफिँदै बाती काट्ने रहर छ। तिमीले पिलाइदिएको अन्तिम घुँड गङ्गाजल आफ्नो मुखमा हालेर प्राण त्याग गर्ने रहर छ छोरा। मलाई एकपटक लिन आऊ बाबु, मलाई तिमीहरूको काखमा मर्ने रहर छ छोरा। मलाई एकपटक लिन आऊ छोरा, मलाई लिन आऊ छोरा। Thank you.